ए कुमारी, ओ कुमारी, अनि कुमारी घर छैन क्या हो? घर चाहिँ किन बोले नि?
ए भित्र चिया बनाउँदै थियो। ए हिजै आउँछु भन्नुभएको थियो त गाई लिनलाई, आज मात्रै आउनुभएको
होइन, म गाई नलाने भएँ।
होइन? किन र फेरि
अनि त्यो मेरो बैना फिर्ता त्यो बैना ल्याऊ, गाई लान्न म।
हिजो लान्न भनेपछि बैना पनि फिर्ता हुन्न।
त्यसो भन्नु मिल्दैन।
किन मिल्दैन?
मलाई किन ढाँटेको?
मैले ढाँटेको छैन। हिजो हेर्न आउँदाखेरि चाहिँ गाई राम्रो रहेछ भनेर आफै भन्ने, मैले यस्तो यस्तो छ भनेर मैले भनिदिएकै हो, मैले ढाँटेर दिन खोजेको होइन। मेरो घरमा दुध खानालाई भएन, मलाई गाई बाहिर किन्दाखेरि पाएन, तिम्रो गाई ल्याऊ भनेर बैना दिएर जाने। अहिले बैना फिर्ता?
कतिसम्मको झुक्क्याउने मलाई, त्यो पनि आइमाईले मात्रै पालेको गाई, म लोग्ने मान्छे मात्रै भएको घर, मेरो श्रीमती छैन, त्यो आइमाईले दुने एक हाते गाईलाई मलाई पठाएर हुन्छ? म गाई नलाने भएँ, म गाई लान्न, मलाई खुरुक्क हिजो दिएको भइन, मलाई थपक्क ल्याउ त यहाँ।
म बैना पनि दिन्न, थाहा छँदैछ म आइमाईले नै दुध दिएको भनेर आफू पनि आइमाई बनेर दुन गएको भए त दिन्छन् नि। किन मलाई धेरै गनगन गरेर बैना फिर्ता ल्याऊ भनेर माग्न आउने होइन। बैना त पच भइसक्यो, नलान्ने भएपछि भएको, सारा संसारमा थाहा छैन र? बैना दिइसकेपछि त गाईको होस्, भैँसीको होस्, जेसुकैको होस्, कोठाको होस्, जेसुकै होस्, बैना दिइसकेको त्यो आफू आएन, आफू लगेन भने पच हुन्छ। यति कुरा याद गरेर जानु।
अहिले कहाँबाट सिकेर आएको भने यो कुरा? त्यो पनि मलाई झुक्क्याएर, त्यो पनि घाँस पानी खोले नखाने रोगी गाई रहेछ, त्यसो गाई लाँदैन, मेरो पैसा ल्याऊ खुर्को।
कसै रोगी भए त तिम्रो त्यो दुईटा आँखाले हिजो देखेको थिएन र? हेरेरै बैना गरेको होइन?
मैले भने नि दुई एक हाते गाई म कसरी लान्न? लान्न,
नलाइज नि त, नलाइज, खुर्कन जाऊ न त यहाँ।
ठुल्ठुलो नगरे अहिले फेरि
ठुलो होइन बैना फेरि त होइन, अहिले मान्छे चाहिँ फेरि यहाँ पक्लक्कै ढलेर फेरि यहाँ ऊ गरिदिन्छु मैले फेरि।
बैना दिने भए खुरुको मेरो त्यत्रो पैसा परेको छ ल्याऊ, होइन भने तिमीलाई यहाँ ढुट्टो बनाएर पिटेर जान्छु, बुझ्यौ?
दिन्न। त्यही त ढुट्टो ढुट्टो कुट्नलाई त तिम्रो स्वास्नी हो, तिम्रो दिदीबहिनी हो।
गल्ती गऱ्यो भने जसलाई पनि कुटिन्छ, झुक्क्याएर दिनु पाइँदैन।
त्यही त अर्काको घरमा आएर
पहिल्यै भन्नुपर्छ, म आइमाईले पालेको गाई हो, तपाईँ घर जाँदाखेरि को छ आइमाई, को छ छोरी बुहारी छ कि छैन, तपाईँ मात्रै हो कि भनेर सोधेको छ मलाई।
भने हो मैले पहिला, मैले किन सोध्नु पर्ने त? मैले बारम्बार देखिरहेको त तिम्रो घरमा तिमी मात्रै छ भनेर के सोधिराख्नु पर्छ? कि अर्को बिहा गरेको छ?
त्यो जाने गरेन है, मेरो घर कहाँ छ भने थाहा छ?
ओहो, थाहा छ मलाई, थाहा नभएको भए त्यतिकै दिन्छौ र गाई?
झुक्क्याएर बेच्नु खोजेको छ मलाई।
मैले थाहा छैन, थाहा छैन जुठेको घर यहाँ भनेर थाहा छैन। ऊ पारी गाउँतिर, ऊ पोखरातिर होला, इन्डियातिर होला, होइन भएको।
अहिले पोखरा इन्डिया होइन, खुरुक ल्याऊ, ए चाहियो मलाई।
खुर्कन गइहाल्यो यहाँबाट। किन दिने, किन दिने?
अहिले फेरि के लु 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 त
लु त आइमे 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 देख्यो भन्दैमा हेर्न खोज्छस्?
यत्तिको ढट्टो आइमाईलाई त जे गरे हुन्छ, कुटिनु हुन्छ पिटिनु,
तिमी चाहिँ ढाटु हो कि? तिमी चाहिँ ठगेर, तिमी चाहिँ हिजो 500 रुपियाँ दिएको, 1500 दिएको, 15,000 गरेर तिमीले चाहिँ ढाटेर, तिमीले चाहिँ चोरेर लुटेर खान खोजेको म आइमाईलाई।
तँ जस्तो फट्टा फट्टा गरेर खाने होइन म।
मैले फट्टा गरेको छैन, मैले फट्टा गरेर तिम्रो घरमा मैले भिराउन आएको थिएँ मेरो गाई।
अहिले त्यो जिब्रो झिकेर पातो हाल्नु पर्ला, थाहा छ?
तिम्रो चाहिँ झिक्छु मैले, एकछिन एकछिन मात्रै मेरो घरमा अम्लो ठडाएर कराउने होइन यहाँ।
एकछिन मात्रै मलाई यहाँ अलमल्ल राख त, यहाँ के के हुन्छ, किन जाने?
खुर्कन गइहाल, जाऊ न त, जाऊ तिम्रो घरमा जाऊ न त।
मेरो पैसा चाहियो खुर्को चाहियो त, मैले पनि दुःख गरेर कमाएको पैसा हो।
म किन चाहिने? अहिले दुःख गरेर कमाएको पैसा हो कि अरूसँग पनि ढाँटेर ल्याएको पैसा हो त्यो?
तर त झुक्क्याउने बानी होइन हाम्रो, बुझिस्?
झुक्काउने बानी
गाई बेच्छु म भनेर खुसी बनाएर टन्न, त्यही पनि घाँस खोले नखाने रहेछ, अरू कुरो एक हाते त्यही भएर
खाएको र नखाएको त्यही त मैले दिइरहेको घाँस कुरो चाहिँ तिमी आएर तिमीले खाइरहेको होला नि मेरो गोठमा आएर, होइन? मेरो गाईले नखाइकन।
अर्को कुरा न तेरो कुरा नजान, तिम्रो गाई म नलाने भई लान्न,
तर नलाइजा नि त, नलाइजा, नलाइजा, मेरो गाई नबिकेको होइन, नलाइजा, जाऊ खुर्कन, यहाँबाट खुर्कन जाऊ भन्दैछु मैले। अहिले एकछिन कराएर बस्यो भने कराउनु खुर्केर फेरि कसो कराउने, कसो कराउने,
कुरो ल्याऊ छिटो भने अझ मेरो दिँदैन,
आश्रम नभएको।
कस्तो लाज नभएको।
हिजो कस्तो मजाले गाई त राम्रो रहेछ हो कुमारी, म लान्छु भनेर मक्ख पारेर
पख, तिम्रो गाई लैको नि मैले किला बाँधेर बाख राखेको भए, त्यसपछि फिर्ता लिएको भए चाहिँ यो कुरा तिमीले भन्नु सुहाउँथ्यौ। हेर कुमारी, तिम्रो गाई नै नलैसकेपछि त मलाई बहिनी चाहिन्छ कुरोको।
म तिम्रो पैसा पनि फिर्ता दिन्न, मेरो गाई पनि दिन्न। लु के गर्छस्, के गर्छस्, लु गरेर देखाऊ।
म पनि कमताकी छोरी होइन।
के गर्छ अरे अहिले थप्पर दिएर
थप्पर दिए त तिमीले एक थप्पर दिँदा मैले 5 थप्पर हान्छु फेरि, झुक्क उचालेर माथि आकाशमा पुर्याइदिन्छु फेरि।
त्यही होला पाउर।
विचार गर बोल मसँग। यसलाई त जे भन्दा नि हुन्छ, यो जब ढुसी जस्तो सानी फुच्चीलाई मैले जे भन्दा नि हुन्छ, जे गर्दा नि हुन्छ जस्तो लाग्छ के?
के
हामीले चाहिँ भन्न जान्दिनँ, हामीले चाहिँ बोल्न सक्दिनँ।
हेर कुमारी, तैँले यस्तै गरेर घमण्डी गर्छस् भने तेरो छोरी मेरो घरको बुहारी बन्दैन, थाहा छ? बनाउँदा नि बनाइन, बन्न नि बन्दैन, यस्तो घमण्डी गरिस् भने।
नबना नि त नबना, म पनि दिन्न। तिम्रो मात्रै छोरा छ र दुनियाँ संसारमा केटा मान्छे छैन?
तिम्रो मात्रै छोरी छ, तिमीले मात्रै जन्माएको छ, संसारमा जन्मा छैन, अरू मान्छे उत्पादन भएको छैन यहाँ।
लिएर आऊ न त, लिएर आऊ ल। कहीँ नभएकी गाई पनि मेरै घरमा आज 500 रुपियाँ जाब बैना पनि ल्याऊ भन्ने, अझ मेरो छोरी बुहारी बन्न सक्दैन। नबनाउन त, तिम्रो मात्र घर छ र तिम्रो मात्र छोरा छ र? मेरो छोरी कहीँ कहीँ कसैले पनि लगेन भने मेरो घरमै राख्छु त के?
बनाउँदिनँ, के गर्छ?
मेरो छोरी मेरो घरमा राख्दा तिमीलाई के भारी भयो?
राख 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 राख, घरमै राख, बुढी गर्ने घर पालेर राख।
राख्छु राख्छु, तिमीले पाल्नु परेको छैन क्या, तिमीले खुवाउनु परेको।
घरमै केटा ल्याएर राखेछ भने पनि टुलु टुलु हेरेर बस।
थुतुन अलिकति विचार गरेर मात्रै बोल्ने यहाँ मसँग। कहिले केटा ल्याएर राखेको देखाएको छ?
राख राख राख। ल्यायो भने ल्याएको अवस्था छोरी ल्यायो भने टुलु टुलु मेरो छोरीले ठिक गर्यो भनेर चुप्लाएर बस्यो नि बस के।
तिम्रो छोरा जस्तो तिम्रो जस्तो बेहोरा मेरो छोरीको छैन क्या। मेरो छोरीले अहिलेसम्म कुनैसँग बोलेको, कुनै केटा भेटेको कहिले पनि ऊ त्यस्तो गरेको छैन क्या मेरो छोरीले। मेरो छोरी इमान्दार भएर बसिरहेछ।
आइमाई र लोग्ने मान्छेमा धेरै अन्तर फरक छ नि, याद गर।
धेरै आइमे आइमे नभन्, तिमी पनि म जस्तो आइमेले जन्म दिएको छोरा हो, विचार गरेर बोल।
राम्रै दिएको रहेछ नि संस्कार, राम्रै छोरीलाई संस्कार राम्रो दिएको रहेछ।
दिएको छ मैले मेरो छोरीले संस्कार मैले दिएको छ राम्रो।
भोलि बुढी गन्ने गरेर पाल्छु भनेको छ, छोरी मान्छे हो, आइमाईको जात हो, केटा ल्याउँछन् छोरी थाहा छ, कुरकुरी वैँसमा ल्याउँछन् थाहा छ।
फुइ तिम्रो जस्तो अझै कराउँदै बस्छस्। यसले त मलाई त अति हेपेको,
त्यो मेरो पैसा ल्याऊ।
पैसाको कुरा होइन, यसलाई त मारेको अझ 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 पैसा माग्छस् जान्छस् कि मुर्दार। मेरो छोरीले आज जे पाइ त्यही बोल्ने, मेरो छोरीले आज आइमे कि आइमे भन्ने, ला शरम नभएको। लाने भए खुरुक्क लाँदा हुन्थ्यो, नलाने भएपछि किन म नलाने, मलाई मन परेन भन्दा भएको नि त। हिजो बैना छोड्ने आज बैना माग्ने मुर्दार। लु त मेरो छोरीलाई केही न केही भनेको सुनोस् त, अब मुखसुक च्यातिदिन्छु म, झुटे सुटे कोही पनि भन्दिनँ मैले मुर्दार।
अनि तपाईँ चाहिँ के हो त अनि उहाँ के अरे अरू अरूसँग फोनमा बोल्ने अनि कमेन्टहरू गर्ने
यसो चिने भएर गरेको मैले।
त्यस्तो हुन्छ क्या हो त चिने भनेर?
के गर्नु अब,
मसँग खुसी छैनौ क्या हो तिमी त?
खुसी किन नहुनु, खुसी छ त
अनि मसँग खुसी भएपछि किन अरूलाई अनि फोन गरिरहने, अरूसँग बोलिरहने?
हो नि कि। त्यस्तो नेगेटिभ नसोच्नु नि त, किन अनि
अब पोजिटिभ सोच्नलाई त पोजिटिभ हुनु पर्यो नि त मान्छे पनि।
मैले यसो चिने भएर अनि कता के हो गर्दैछ, कस्तो कहाँ हो भनेर गरेँ नि त।
म त्यसै गरी बोल्यो भने तपाईँलाई रिस उठ्छ कि रिस उठ्दैन?
म त किन रिस उठ्नु हो,
त्यही म बोल्दिनँ र तपाईँलाई रिस उठ्दैन, बोल्यो भने त रिस उठिहाल्छ त नि।
कहाँ रिसाउँछु म? रिस पनि उठ्दिनँ पनि, रिसाउँदिनँ पनि।
उठ्दैन, मैले तिमीलाई मात्रै माया गरिदिन्छु अनि त्यही भएर
ए मैले त्यही कमेन्ट गरेको, यता के अरे बोलेको भन्दाखेरि रिसाएको हो आफू।
अनि रिसाउनै पर्यो नि। अब आफूले आफ्नो ठानिसकेपछि त तपाईँले त मलाई आफ्नो ठान्नुहुन्न होला, त्यही भएर तपाईँलाई रिस उठ्दैन होला। म जोसँग बोले पनि म त फेरि तपाईँलाई मात्रै माया गर्ने भएर मन पराउने भएर अरूसँग बोलेको देख्दा रिस उठ्छ म त।
ल ल के ल, अबदेखि म गर्दिनँ पनि, बोल्दिनँ पनि भयो। तिमी बाहेक अरू कसैसँग बोल्दिनँ।
जहिले त्यसै भन्छौ तिमी त, अस्ति नै त्यही भन्थ्यौ भन्नलाई, अनि फेरि बोल्ने बेला बोलिरहन्छौ।
के गर्नु अब, बोल्नु मन लागेपछि अब बोलिहालेछु त्यतिखेर
ए बोल्न मन लागेपछि त्यस्तो मलाई नि बोल्न मन लाग्छ त कतिसँग, म नि त्यसै गरी बोलौँ।
के गर्नु। ल के अबदेखि बोल्दिनँ नि त।
बोल्दिनँ भन्ने
ल मेरै गल्ती भयो त, सरी माग्छु नि त। ल
सरी मागेर सबै कुराको माफी पाइन्छ र भनेको, कतिपय कुराहरू त माफ गर्नै नसक्ने हुन्छन्।
सरी मागेपछि त माफी त पाइहाल्छ नि त।
त्यसो भए म अर्कैसँग बिहा गरेर जान्छु, अनिखेरि पछि फेरि तिमीसँग सरी है मैले गल्ती गरेँ भनेर म फिर्ता आउँछु, लिन्छौ?
त्यो अर्कोसँग बिहे गरेर जाने कुरा नगर न।
त्यसो भए माग्न आऊ घरमा आमासँग।
ल के ल, म घरमै आउँछु, माउनुलाई घरमै आउँछु, तर माउनुभन्दा अगाडि चाहिँ मेरो बाबुसँग सल्लाह गर्छु।
कस्तो सल्लाह गर्छु हो?
अब यत्रो हुर्केर बढेर अब बुढेसकाल लागिसकेको छोराले नि अब बिहा गर्नलाई बाउसँग सल्लाह गर्नुपर्छ, अनुमति लिनपर्छ। म त तिम्रो व्यवहार देख्दाखेरि त खै सम्बन्ध नि खासै टिक्ला जस्तो लाग्दैन घरिघरि त।
लिन बाबा टिक्छ कि टिक्छ, सल्लाह गर्नलाई नै बाउ आमा अगाडि नै सल्लाह गर्ने हो कि बाउ म अब बिहे लाउनु गर्नु खोजेछु, बढी ल्याऊँ कि नल्याऊँ बाउ भनेर भन्नु पर्यो नि त। मैले पनि
ए अनि नगर छोरा, त भर्खरै केटाकेटी नै छन् छस्, बिहा नगर भने चाहिँ गर्दैनौ, मलाई छोडिदिन्छौ? त्यही भएर तिमी माथि मलाई शङ्का लाग्छ क्या, तिमीले मलाई माया गर्दैनौ जस्तो लाग्छ मलाई त।
माया गरेन भने यहाँ यसरी बसेर कुरा गर्छु र मैले?
के थाहा, टाइम पासको लागि यसो त्यो अर्कोले टाइम दिन होला, अनि त्यही भएर मसँग कुरा गर्न नि आएको हुनसक्छ नि।
होइन कि बाबा होइन। ल म बाउसँग सल्लाह गरेर म माउन आइहाल्छु ल।
माग्न आइहाल्छु होइन, बाउसँग सल्लाह गर्ने होइन बाउले। त्यसो भए तिम्रो विचारमा चाहिँ बाउले हुँदैन भन्यो भने नगर्ने रहेछौ मलाई होइन?
त्यस्तो होइन के, मैले सबै कुरो बाउलाई भनिसकेको छु पहिला नै। त्यही तिम्रो र मेरो सम्बन्ध एकदम राम्रो गरेछ क्या बाउले।
गर्छ राम्रो।
ल
अनि राम्रो गरेदेखि किन अब बालाई भन्छु, बासँग सल्लाह गर्छु भनिरहेको त?
उसो भए यहीँबाट भागेर जाने त
भागेर त जाँदैन म त।
हो। अनि म पनि त बाउलाई सल्लाह गरौँ न त। ल तिमी गएर मम्मीलाई अब सम्झाउ, म पनि बाउलाई सम्झाएर म
मेरो मम्मीलाई त सम्झाउनै पर्दैन त। अब
आइहाल्छु है। ल ल गएँ ल अहिले। ल।
कहाँ आइहाल्छु भनेको हो, भर्खरै सोधेर भर्खरै यहीँ आउने हो। खोइ यो मान्छे देख्दा नि कहिले त दिमाग खुस्केको जस्तो लाग्छ। म सोधेर आइहाल्छु भन्छ, रिस मात्रै उठाउँछ। यसको मसँग मुखाले ठिक्क पार्ने, फेरि अर्कोसँग अर्को भेटेपछि मुखाले ठिक्क पार्ने गर्छ कि क्या हो। आमा यहीँ हुनुहुन्थ्यो, आमाले नि सबै कुरा सुन्नुभयो। मान्छेको अगाडि नि लाजै मर्दो बेइज्जतै हुने भयो। फलानाको छोरी, ओह उहाँ उमेर पुगेर बिहा नगर्देर दुनियाँलाई बिहा गर भन्दै हिँड्छन् भन्ने हुने भयो, लाजै मर्दो गाउँभरि।
त्यो जुटेको छोरालाई त म त मरिगनी दिँदैन मेरो छोरीलाई, तेरो छोरीलाई म बुहारी बनाउँदैन भनेर न्यु पो खोज्दो रहेछ है। अस्ति सुनिताले फेरि एउटा राम्रो केटा छ भन्थ्यो, घरमा छ कि छैन एकचोटि गएर सोध्नु पर्यो के। सुनिता के गरेर बसेको?
हजुर के गर्ने है, घाम तापेको, यो गाईलाई कुँडो पानी गरेर भर्खरै बसेको।
अनि
बस्नु बस्नु है बस्नु काकी, के छ है हालखबर?
के हुनु, सबै ठिकठाकै भन्नु पर्यो। त्यही तिमीले अस्ति भनेको केटा कहाँको हो, त्यही सोध्नको लागि आएको हो म।
अब जहाँको भयो नि के गर्ने हो र? अब तपाईँले अङ्गुरलाई लङ्गुरको हातमा दिन लगाइहाल्नु भएको रहेछ।
त्यो त कुरा मात्रै गरेको हो कि अहिले
अस्ति फेरि ए म त्यही जुठेको छोरालाई दिने हो भने होइन?
भन्न त भनेको नि, अब दिन्छु भन्दा आज त मेरो गाई किन्नलाई हिजो किन्छु भनेर उसले 500 रुपियाँ बैना छोडेको थियो, त्यो पैसा माग्न आएछ, गाई नलाने रे यता।
बैना गरेको पैसा
अनि यस्तो गाई रे 500 रुपियाँ, अनि 500 रुपियाँ
कति पैसा छोडाएको थियो र? अरे अनि सम्धिनी हुनेवाला सम्धिनीलाई अनि बैना गरेको पैसा त सत्रुलाई भयो भने फिर्ता गर्दैनन्। ल धेरै नै भयो भने लु भन्नु फेरि त्यो अब 500 सम्धिनी छ नि फेरि माग्न आएका।
अबै माग्न आएर तिम्रो छोरी मेरो छोरासँग बिहा गर्दैन, म अर्कै बिहा गर्छु भनेर भने, ल लुच नि त मेरो पनि छोरी म तिम्रो छोरालाई दिँदैन भनेर आएको यताबाट न्यु खोजेर आमा चयो रे चयो रे गाई यस्तो रे उस्तो रे, मेरो त्यस्तो राम्रो गाईलाई अनि एक हाते रे मेरो छोरी मान्छे नभएको ठाउँमा कसले दुने के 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 भने।
ए
अनि त्यसपछि
अनि पहिल्यै थाहा गर्नु पर्थ्यो नि त नि, बैना हुनभन्दा अगाडि एक हाते हो कि दुई हाते हो भनेर।
अनि उसले चाहिँ थाहा छैन त, अनि ऊ के अरे मैले मात्रै म मात्रै छ घरमा भनेर छोरीले दुध दुन्न भनेर उसले थाहा नभएको भएको भए पो। अनि त्यसपछि सबै
खै के हो है, म त थाहा छैन। अब फेरि भोलिको दिनमा अब तिमीहरूको अहिलेको दुईजनाको झगडा परेर पो केटो कस्तो भन्न आछौ, भोलि फेरि तिम्रो छोरी र जुठेको छोरा छुट्न नसकेर यता मैले बिहे फिक्स गरिदिने, तिम्रो छोरी त जुठेको छोरोसँग पहिला जाने गरिदेखि त मेरो बदिनाम भयो फेरि।
अब त म त त्यसको छोरालाई दिँदैन नदिने, अब अर्कैसँग
तिमीले नदिएर के गर्ने भने तिम्रो छोरी फेरि त्यही बिना मर्छे।
अब मर्छिन्, त्यसलाई मर्न त कहाँ दिन्छ र त्यसलाई।
अब तिमीले भनेको कहाँ मान्छे र? मैले त उहिल्यै भने आउने कालो डढेको ठुटा जस्तो छ तिम्रो छोरी, राम्री गोरी सर्लक्क परेकी, अल्कीमा अल्की, मोटी मोटी राम्री छे, राम्रो खानदानको केटा पाइन्छ भन्दा अन्तको दुनियाँमा केटा जम्मै मासिए जस्तो गरेर त्यही जुठेको छोरोको पछि लायो।
अब के गरौँ त, तिमीले पनि अब त्यति भनिदियो, अब एकचोटि कुरा गर न, कुरा गर अनि त्यसपछि के भन्छ कसो हुन्छ।
यो कुरा फेर्ने हो भने चाहिँ फेरि पर्दैन नि, फेरि म हात हाल्दिनँ।
अब सकेसम्म त मैले अब त्यहाँ कुरा मिलाइसकेपछि म छोरीलाई पनि भन्छु यसो यसो गरेर अब यो जुठेको छोरासँग बिहे नगर्ने, अर्कोसँग बिहे गर्ने भनेर मैले सम्झाउँछु।
अँ अँ
सम्झाएर अब कुराकानी कुरा अगाडि बढ्ने, कुरा बढाउँदा बढाउँदै अब तलमाथि के गरेर गयो भने मेरो लागि त्यो मऱ्यो, त्यसको लागि म मऱ्यो गरिदिने हो।
हो तिमीहरू त मर्यो मर्यो गरौला, मलाई फेरि अन्त लर कुरा फिक्स गरिदिइसकेपछि केटी पहिला गइरह्यो भन्दाखेरि मलाई त मरो त भन्दैनन्,
भन्दिनँ त, त्यो मैले बुझेको छ कि केही नै हुन्न, मान्छे मेरो छोरीले।
ग्यारेन्टी हो नि।
अब ग्यारेन्टी त दिनु पर्यो नि अब।
त्यसो भए केटा एकदम राम्रो छ, हेर सर्लक्क तिम्रो छोरीसँग जोडी सुहाउने जस्तो छ क्या।
अँ
त्यो जुठेको छोरोसँग तिम्रो छोरी त खुट्टामा बाँध्न नि सुहाउँदैन,
सुहाउँदैन त्यो त मलाई थाहा छ कि, अब
उही घाँटीमा लाउने सुनको सिरी खुट्टामा लाउँदा कस्तो देखिन्छ त्यस्तै देखिन्छ।
मलाई पनि थाहा छ त्यस्तो कुरा।
ल ल अब म कुरा गरिदिउँ ल, उता नि अन्त कुरा गरिसकेँ कि अस्ति अस्ति खुब राम्रो लाएर हो जोडी त यिनीहरूकै राम्रो देखिन्छ भनेर हो मैले पनि त्यत्रो कुरा गरेको। अब त्यो बेलामा उ गरेर उहाँ एकचोटि कुरा चाहिँ गरिदिन्छु है, के भन्छन्,
ल ल म अहिले गयो है, त्यति काम चाहिँ गरिदियो है, म अहिले जान्छु।
गरिदिन्छु गरिदिन्छु। फेरि अहिले फेरि त्यो जुठेसँग झगडा परेर गरिदेऊ भन्ने, भोलि फेरि जुठेसँग लिप्रिक्क मिलेर फेरि भाइको सुन त नखोज्ने केटा म त त्यहीलाई दिन्छु, एकछिन रिसारिसको बेलामा पो भनेको भनेर भन्न आयो भने त दुई पाउ किन छैनौ टिपेर यो घर कटाइदिन्छु मैले फेरि हुर्राएर।
मैले भन्दिनँ के भन्दिनँ, मैले के गरेर मेरो छोरी टपक्क टिपेर त्यहीसँग गयो, उसले नै लगेर गयो भने म तिमीलाई केही पनि भन्न नि आउँदैन, छोडिदेऊ। आफूले टेन्सन कति भइरहेछ, उसले चाहिँ यसो अलिकति सल्लाह दिन्छ कि के गर्छ कि भनेर सोध्न आउँदा जहिले भुरुक भुरुक उब्रिने।
यस्तै टेन्सन हुन्छ भनेर मैले पहिल्यै झन् त्यति राम्रो केटो छ काकी देऊ भन्दा मानेथ्यौ।
अब त दिन्छु ल,
ए तिमी त आधुनिक हुन खोजेको, छोरीको बोयफ्रेन्ड छ भन्ने थाहा पाएर घर ल्याएर खान दिने लाउन दिने घुम्न जा छोरी भनेर केटोसँग पठाउने। छ्या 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 छ्या, नहुँदो गरेपछि यस्तै हुन्छ क्या, हुँदो गरे पो रहन्छ।
मैले पठाएको छैन अलि, ऊ आफै त्यसरी हिँडेपछि त मैले के गर्नु त?
तल आउने नि त छोरीलाई
अब त लगाइरहेको त छ त,
लाएर त त्यस्तो बिहा गर्नभन्दा अगाडि नै केटो फिक्स भएर घुम्ने घाम्ने बस्ने खाने दुनियाँ गरे
तिमीहरूले चाहिँ गरेन होला। अब के भन्नु, यो मेरै छोरी अलक्षिणी, मेरै छोरी नहुनेछ, त्यसलाई अबदेखि त्यो जुठेको छोरा भेटेर हिँडेको देख्यो भने यसको खुट्टा भाँचेर यसलाई थल्ला
त गरे छैन। स्कुटर किनिदिने अझ छोरीलाई फेरि त्यही जुठेको छोरो बोक्नलाई होला होइन?
अब बोक्नलाई होइन, काममा जानलाई अब ऊ हुन्छ टाढा भयो आमा भनेर।
स्कुटर किन्नु किन्नु त अलिक गतिलै मान्छे बोक्न किने भए पो लु भन्नु। अब
ल ल धेरै गनगन नगर, मेरो दिमागले काम दिएको छैन त्यसलाई अब हिँडे।
ल ल जानु, म कुरा गरेर भरे भोलि मिलोसम्म केटै लिएर तपाईँको घर आइदिउँला।
ल ल म जान्छु।
अन्त बिहे नगरेको रहेछ भने चाहिँ अब गरौँ भने त गरौँ,
त्यसलाई अब त्यही जुठेको छोरो बोकेर हिँड्नको लागि मैले किनिदिएको जस्तो गरेर त्यसले बोकेर हिँड्यो भने त्यसको खुट्टा सुट्टा भाँचिन्छ दुवैजनाको।
भाँचेर तल राख फेरि भोलि जुठेको छोरोसँग लगाएको भन्ने थाहा पायो भने त स्वीकार्दैनन्।
ल ल गएँ म अहिले।
गाउँतिर नि धेरै हल्ला हुन नदिए। के गर्ने, बेलैमा आफ्नो छोरछोरी तल आउन नसकेपछि यस्तै हो, बेलैमा तल आउन पर्छ। त्यही भएर हिजो छोरीले केटो लिएर घर आउँदा नि खुसी भएर हाँसी हाँसी welcome गर्ने, अनि आज आफूलाई रिस उठ्यो भनेर फेरि अन्त बिहा गरिदिन्छु भन्ने। आजभोलिको आमा बाउ नि अचम्मै भएन खै के भयो।
छोरा, अब त्यो कुमारीको छोरा छोरीसँग बिहे गर्नु पर्दैन, छोडिदे।
के भन्नुहुन्छ तपाईँले? ऊ बिना म कसरी बाँचौँ त? बाँच्नु सक्दिनँ म त, त्यसैको बिहे गर्छु।
ए बाबा, त्यो कुमारीको मात्रै छोरी छ, अन्ठो जन्मे छैन, के त्यो बिनाले बाँच्नु नसक्ने त्यो के भएको छ त?
कुमारी छोरी भनेको राम्री छ, शोभाको छ, 32 लक्षणको छ। नत्र तपाईँले ल्याउन दिएन भने म भगाएर पनि लान्छु म।
ए कुमारी धेरै, कुमारीको छोरी बत्ती लक्षिनी क्या।
अहिले कुमारी कुमार भन्नुहुन्छ नि बाउ, पछि छोराले भगाएर लगाएपछि सम्झिनु हजुर भनेर निहुरेर जानुपर्छ।
यता सुन मेरो कुरा राम्रोसँग कान खोलेर दिल खोलेर सुन। अब एउटा गाई किन्नु गएको थिएँ, ल भोलि ल्याउला नि त गाई भनेर बैना दिएको थिएँ। फेरि बैना दिएर भोलि लिन आउनु भन्दाखेरि गाई लान्न बैनाले भन्दाखेरि नदिने होइन। त्यस्ताका छोरीलाई काहीँ पनि दिन्न, म कुमार कन्या बनाएर राख्छु भनेर त्यत्रो पावर गरेर फुर्ती गरेर बसेको ठाउँमा अनि अहिले त्यही कुमारीको छोरी नभए म बाँच्नु सक्दिनँ, कुमारीको छोरी राम्री छ भनेर हुन्छ। त्यो कुमारी त त्यस्तो पचोमुखी छ,
गाई किन दिएन भने, कसरी दिएन भन्दाखेरिमा गाई किन दिनु पर्यो? गाई भन्नु पर्यो मेरै छोरी बिहे गरेर दिन्छु भनेर भने खाने होला त। पछि अनि उसको छोरी बिहे गरेपछि दाइजो दिनुलाई रोकेको होला।
बाबु धेरै कुरा नगर के, म गाई लान्न मेरो बहिनीले भन्दा तिले दिन, ती लोभीले त्यस्ताका छोरी पनि तँलाई अब दाइजो दिन्छ, त्यो गाई अरू सम्पत्ति दिन्छ भनेर त आश गरेर बस्यो नि, अन्ठाउ पाउँदैन।
भयो भयो, म त उसकै छोरी बिहे गर्छु जान्छु, दाइजो पनि चाहिँदैन केही पनि चाहिँदैन। उसको छोरी बिहे गरे भने त्यही दाइजो हो, त्यो छोरी पनि त्यही हो, म लिएर जान्छु। यहाँ घरमा म ल्याउनु पाएन भने।
त्यस्ता किचकको छोरी बिहे गरेपछि भने छोरा हेर यो घरमा बस्नु पर्दैन, मेरो अधिकार लाग्छ। मैले भने जे भन्छ त्यो मान्नुपर्छ यो घरमा। र यो घर सृष्टि गरेर खानका लागि त्यस्ता किचकका छोरी ल्याएर मलाई बहिनीको पैसा ले फेरि त तेरो गाई लान भन्दा दिनँ, नदिएपछि फेरि छोरा भने चाहिँ फेरि त्यही चाहिँ होइन। त्यो कुमारीको छोरीको चाहिँ के छ के?
हाम्रो त माया प्रेम चाहिँ पहिलादेखि नै हो, त्यही भएर भनेको।
त्यस्ता किचकको छोरीमाथि माया प्रेम, आमा त त्यस्तो छ, त्यस्ताका छोरी कस्तो कुन ड्याङ्गो मुला होला?
आमा जस्तो भए पनि आमाको मतलब छैन, उसको छोरी चाहिँ मेरो पहिलादेखि बच्चादेखि हाम्रो माया प्रेम बसेको, ऊ पनि अझै पनि उसको छोरी पनि बिहे गरेर गएको छैन, म पनि बिहे गर्न नगरेर बसेको कारण त्यही हो।
पर्दैन क्या, पर्दैन। मेरो कुरा सुन, त्यो कुमारीको छोरी भन्दा 32 गुणाको चलल्ल स्वर्गको अप्सरा जस्तो जन्मिया छ क्या त्यो गाउँठाउँमा केटी।
बाबा अर्को छोरी म चाहिँदैन, बिहे पनि गर्दिनँ, बिहे गर्छु मात्र कुमारीको छोरी मात्र बिहे गर्छु, अन्त म बिहे गर्दिनँ। म तपाईँसँग के बोल्नु, यहाँ बस्नु दिएन भने भगाएर लान्छु, काठमाडौँ लिएर जान्छु, मेरो आफ्नो निर्भर म आफैले गर्नु सक्छु पनि, बल पनि छ, सबै छ।
मैले भने मानिरहेछ भने तँ यो घरमा फर्केर आउनु पाउँदैन, बुझिस्? अरू छ नि केटी, कुमारीको छोरी भन्दा 32 गुणाको लक्ष्मी अरू छन्, झलल्ल बलेका, हिरोमा हिरेनी, राम्रोमा राम्रा, साउकोमा साउको छोरी पाउने ठाउँमा अब कुमारीको छोरी लिएर काठमाडौँ लगेर आफ्नै दुःख सुख गरेर खाने रे। तँ जान्छस् भने अब भिरबाट लड्ने गाईलाई राम बोल्नु सक्दैन भने कुरो सुनाउने हो, भने मान्दैन भने जा, तैँले दुःख पाउने हो, मैले दुःख पाउने हो, म त ट्याङ्ग बस्ने हो, खेती गर्ने हो, खाने हो। तेरो त्यहाँ बाउ छैन, आमा छैन, तेरो कमाइ छैन, जागिर छैन, तँलाई माया कसैले गर्दैन, तँ घोप्टेर आउनु त यहीँ त होला नि। त्यतिखेर देख्लास् के गर्दो रहेछु मैले, याद गर्ने। अहिले बाउको अगाडि त्यो कुमारीको छोरी राम्री छ, सानोदेखिको एउटा क्लासमा पढेको, एउटा साथी मलाई मन परेको भनेको हुँदो रहेछ कि बाउको अर्ती बुद्धि खानु पर्ने रहेछ। मैले बेकारमा बाउमाथि अवहेलना गरेर मैले बाउको कुरा काटेर हिँडेँ भनेर रुँदै रुँदै घोटाउनु पर्ला, थाहा छ?
हुन्न आमा, म त त्यहीसँग बिहा गर्ने हो। त्यसलाई पनि मैले माया गर्छु, त्यसले नि मलाई माया गर्छ, म त छोड्न सक्दैन।
नचाहिने कुरा नगर। मैले सुन्तालाई केटा खोज्थ्यौ भनेर भनिर आइसक्यो, हेर बढी बढी नहोस्।
तपाईँले भनेर हुन्छ, तपाईँले जिन्दगी बिताउने हो र मैले जिन्दगी बिताउने हो।
जिन्दगी बिताउने हो भनेर हुन्छ त्यस्तो? भोलि पर्सि ससुराको दुःख खप्न नसकेर अनि धुरु धुरु रोएर यहाँ आउनु पर्छ त।
किन रुने हो र?
त्यो
मान्छेले कस्तो कस्तो दुःख त सहेर बसेका हुन्छन्,
सुहाएर बसेको भनेर हुन्छ?
हर छोरी मान्छेको दुःख हुन्छ।
तल मैले ऋण गरेर मैले भएको नभएको सकि नसकी जमाएर किनिदिएको राखेको पैसाले स्कुटर किनिदिएको त्यही जुठेको छोरा बोक्नको लागि रहेछ होइन? आमा मलाई काममा जानलाई गाह्रो भयो स्कुटर किन्ने भनेर किन्न लायो।
कहाँ जुठेको छोरालाई मैले बोकेर हिँडेँ त? नचाहिने नचाहिने कुरा गर्नुहुन्छ, कुन चाहिँले कान भर हो
कान भरेको होइन, देख्ने मान्छेले भनेको मलाई।
भन्छ।
अबदेखि जुठेको छोरासँग बिहा गरेर जाने होइन, मैले भनिसकेको है।
देख्नेमा अर्काको कुरा नसुन्नु क्या, अर्काको कुराको पछि नलाग्नु भन्ने मान्छेले त जे पनि भन्छन्, भाँड्नको लागि नि भन्छन्, रिसले छुटाउनको लागि नि भन्छन्।
मलाई त्यो अरूले भनेको होइन, त्यो जुठे कस्तो छ भन्ने कुरा मैले सबै कुरा थाहा भयो।
आफ्नो आँखाले देखेको भन्ने हो, आफ्नो आँखाले देखेको कुरा त झुटो हुन्छ भन्छन्। के थाहा भयो, के गरे ती झुटे मान्छे?
जे गरे पनि मलाई मात्र थाहा छ के। गाई लाने भनेर जा 500 रुपियाँ पैसा बैना छोडेको, गाई नलाने त्यो फिर्ता ल्याऊ भनेर यो यहाँ आएर झगडा गर्न आएर तेरो छोरीलाई मेरो बुहारी बनाउनु सक्दिनँ, तेरो छोरीलाई भोलि पर्सि खोइ के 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 खोइ केटाको के के कुरा पनि गर्दै थियो। त्यस्तो मान्छेसँग म मान्छेको छोरासँग म बिहा गरिदिन्छु?
जब 500को लागि किन झगडा गर्नुहुन्छ त? आफ्नो छोरीको आफ्नो ज्वाइँको घरबारै बिगार्नुहुन्छ त 500 को लागि दिनु न त फिर्ता, के हो त?
त्यस्तो 500 भए पनि 5 रुपियाँ भए पनि त्यो बैना छोडेको पैसा कसैले पनि फिर्ता दिँदैन। ज्वाइँ स्वाइँ नभन्। अहिलेसम्म उसँग बिहा गरेर गएको पनि छैन। अहिले धेरै थुतुना नचला, त्योसँग खुर्कन आजैदेखि अहिले नैदेखि त्यसको नम्बर सम्बर ऊ गरिदिएर ब्लकमा राखेर नबोलिकन हिँड।
गाई लगेका त छैनन्, अब नलगिकन अब बैना फिर्ता गरे भइगयो त अब।
तँलाई चाहिँ कसले सिकाएको फेरि त्यो छोडेको बैना गरिसकेको माल फेरि नलान्दाखेरि फिर्ता गर्नु मिल्छ भनेर चाहिँ?
अनि म पनि त उसँग बिहा गर्ने भनेर रेडी भएको मान्छे, नि बिहा नगर्ने भन्दा के हुन्छ त?
तातो चियाले फेरि अहिले टाउकोबाट खनाइदिन्छु मैले।
अहिले
आमाले भनेको कुरा मान्नुपर्छ यहाँ।
त्यो जुठे बुढो त्यस्तो भएर के भयो त? मैले त्यो जुठे बुढोसँग जिन्दगी बिताउने होइन, नवीनसँग बिताउने हो। त्यो त्यस्तो त्यो बुढोले न्यु खोज्यो भने हामी सुत्त काठमाडौँतिर गइदिन्छौँ, गरेर खान्छौँ।
त्यही त काठमाडौँ तेरो बाउले घर बनाएर राखेको छ, तेरो बाउले कमाएर राखिदिएछ
बनाइदिएको ए कति बनाइदिएछन् छन् मलाई काठमाडौँमा सबै मेरा बाउहरूले बनाएको घर त हो नि त्यो काठमाडौँको।
होला होला, खुबैले तँलाई मिठो मिठो खाना पाउँछ होला तँलाई।
जुनमा गयो त्यही घर हो मेरो।
यसलाई त आमाले भनेको कुरा मान्ने कि नमान्ने? थुतुना कति चलाउनु जानेको?
म त चाहिने कुरा मात्रै मान्छु, नचाहिने कुरा त मान्दैन मैले।
मैले भनिदिएको छु, अब खुर्कनभित्र जाँदा आजको दिनदेखि बाहिर निस्किने होइन। त्यो स्कुटीको चाबी साबी सबै म
एउटा तपाईँ पनि एउटा बिहा भएको मान्छे हो, मन पराएको मान्छेसँग बिहा गर्न नपाउँदा कस्तो हुन्छ तपाईँलाई थाहा छैन?
कस्तो न सस्तो हो तिमीहरू जस्तो गरेर हामीले त फल्ना ठाउँमा भेट्न आऊ, ठिल्ना ठाउँमा भेट्न आऊ भनेर हामी त्यसरी बिहा गरेको होइन।
त्यही
हामीले त बाउ आमाले दिएको ठाउँमा बिहा गरेर आएको हो।
त थाहा नहुने जस्तो हजुरआमाले मलाई भनेको थिएनन्, झुन्डेर मर्न आँटेको थियो रे, त्योसँग बिहा नगर्दैदेखि झुन्डेर मर्छु भनेको थियो रे, त्यही भएर हजुरआमाले बाध्यता भएर बिहा गरिदिएको रे, मलाई भन्दै हुनुहुन्थ्यो।
यसलाई थुतुना चलाउने, यसलाई थुतुना चलाउने हो। त्यही त हामी त जे जे गरेर बिहे गरेर आए पनि त हामी त घर गरेर खाएको छ त। यत्र यत्र तिर्खा भएको आमाले भनेको कुरा नमान्नेसम्म भएको मैले हुर्काएँ त तिमीहरूलाई।
म नि गरेर खान्छु नि।
मैले स्कुटीको चाबी सबै दराजभित्र राखेर मैले तालचो लगाइसक्यो। अबदेखि त्यो चाबी झिकेर स्कुटर चलाएर मात्रै देखिस्, अब बाहिर मात्रै निस्केको देखेँ खुट्टा सुट्टा भातिदिन्छु मैले।
के गर्नुहुन्छ अब? त्यसलाई चिरेर दाउरा बाल्नुहुन्छ, आगो बालेर भात पकाएर खानुहुन्छ त्यो स्कुटरले?
म आफै चलाएर हिँड्छु।
चलाउँछौ तिमी बुढी बाउले, एउटा ढङ्ग छैन, एउटा साइकल चलाउन आउँदैन, स्कुटर चलाउने रे, ढङ्ग पनि हुन पर्यो।
साइकल चलाए पनि, स्कुटी चलाए पनि, बाइक चलाए पनि, कारै चलाए पनि तिमीलाई के मतलब? तिमीले जस्तो आमाले भनेको कुरा नमानेर हिँडेको जस्तो हुन्छ हामीलाई?
तिमीले पनि नमानेर हिँड्दैन,
तिमीलाई त स्कुटी भने स्कुटी, मोबाइल भने मोबाइल, जे भनेको त्यही किनिदिएको भएर
तिमीलाई त पर्यो।
आमाको टाउकोमा टेकेर हिँड्ने होइन? खुर्कन भित्र जा भनेको सुन्दैनस्?
किन जाने हो भित्र?
किन जाने छिन जाने भन्।
आफूले के के कुरामा न्यु पारेर चाहिँ अर्काको सम्बन्ध बिगारिदिने, अनिखेर यदि त्यो नवीनसँग मलाई बिहा गरेर दिने होइन भने म त यहीँ झुन्डेर मरिदिन्छु।
मर्ता हुन्छ झन्, मऱ्यो भने त झन् राम्रो हुन्छ मेरो लागि।
मरे हुन्थ्यो भनेर त अहिले मेरो मोबाइल ल्याऊ है अहिले।
तँलाई अबदेखि म मोबाइल पनि दिन्न, दिन्न, म दिन्न।
किन दिन्न?
मैले कति दुःख गरेर किनिदिएको मोबाइल तिमीलाई दुनियाँ त्यो नवीन न खायो, खाएको हो, थोरै ल्याएको हो।
मैले आफैले काम गरेर जागिर खाएर किनेको। तिमी बुढीलाई त मर्ने बेलामा त मैले पानी खुवाउन नि आउन्न।
नआइज नआइज, मर्न मर, झुन्डेर मर्न।
त्यस्तो गर्ने हो भने म त सुत्त भागेर जाने हो र इन्डिया गएर बस्दिन्छु, अनिखेर तिमी मर्न आँटे पनि फर्केर आउन्न। खोइ ल्याऊ मेरो मोबाइल।
दिन्न म मोबाइल पनि दिन्न, म स्कुटीको चाबी पनि दिन्न भनिसकेको। खुर्कन भित्र जा, बाहिर ननिस्की भन्दैछु मैले। जब सुन्तले केटा लिएर आउँछ त्यतिखेर मात्रै बाहिर निकाल्छु तँलाई।
तिम्रो बाउले किनिदिएको स्कुटर हो, तिम्रो बाउले किनिदिएको मोबाइल हो। रिस नउठाउ है अहिले।
मैले दुःख गरेर किनेको मोबाइल र स्कुटी हो।
तिमीले दुःख गरेर किनिदिन्छौ, अरू त कसले तिमीले किनिदिन्छौ?
आज तिमी आमालाई तिमी तिमी भन्छौ?
अनि के त
अहिले थुतुना, अहिले फेरि
कि तिमीले पहिले अर्कै कोहीसँग मागेर ल्याइदिएको थियौ र?
यसलाई त थुतुना त कति थुतुना।
अहिले धेरै रिस नउठाउ है मलाई। अहिले चिया खनाइदिन्छु टाउकोमा, अनिखेर रिस उठाउँछौ धेरै।
त्यही त आमालाई थुतुना चलाउनु, खुर्कन जा भित्र
जाँदैन, किन जाने हो? जाँदिनँ, के गर्नु जानु भित्र, बाहिरै बस्छु।
बस। त्यसो भए त तँलाई भात पनि दिन्न, तँलाई केही पनि दिन्न, यहाँबाट छुसुक चल्यो भने त मैले जानेको छु तँलाई।
तर बाठी नबनाए बुढी, एउटा खाल्टो खनाए पुर्दिउँला मैले फेरि।
बाठी बाठी होइन, तँलाई इज्जत फ्याँक्नलाई यो दुनियाँ संसारमा यो
त्यही त तिमीले नफाकेको थियौ र त 10वटासँग हिँडेको थियौ रे तिमी त झन्। म त एउटैसँग
तँलाई कसले कसले भनेको तँलाई त छोरी छोरी नभने बरु मारिदिन्छु म बरु यसलाई।
बुढीलाई खोजेको हो अहिले म फेरि आमा पनि भन्दैन, कराकुरु पारेर अहिले तिमीलाई पछार्छु नि मैले यहीँ।
खोजेकै हो। त्यही त मलाई चाहिँ दुनियाँको अरूको कुरा नसुन, देखेको कुरा त राम्रो हुन्न, सत्य हुन्न रे।
तिमीले कुरा सुनेपछि मैले किन तिमीले सुनेपछि मैले नि सुन्न हुन्छ, मैले पनि भने त अब के गर्छौ?
तिमी तैँले देख्न गएको हो, म दर्शनसँग गएको?
अरूले भनेको थिए, हजुरआमाले भनेको थिए,
मारिदिन्छु, झुन्डाएर मारिदिन्छु म। त्यसै नहुने उसै नहुने। हजुरआमाले भनेछ खुबैले।
दसैँमा टिका लाउन जाने बेला भनेको
त्यस भए त अहिले जा, अहिले जा, तँलाई केही पनि दिन्न, जा, त्यो यति नै निस्केर जा। तँलाई त्यो नवीनले 2 दिन माया गरेको, 2 दिन तेरो हातमा मोबाइल देखेर, तेरो स्कुटी देखेर 2 दिन माया गरेको त्यसले।
रिस नउठाउ है मलाई। 2 दिन मात्र भयो, कति भइसक्यो, कति वर्ष भइसक्यो 2 दिन भनिदिरहेछन्।
कति भइसक्यो होइन तँलाई। त्यही भएर त सबैजनाले
राक्षस बुढी, तिमीलाई त त्यही भएर बाउ बेलैमा भाँसेका हुन् क्या, तिमी जस्तो अलक्षिण्या बेहोरा अनुहार भएर चाहिँ देख्न नसकेर।
अलक्षिणा भएर नि मरेको तेरो बाउ।
तिमी कुन चाहिँसँग सल्कै थियौ होला अनि त्यही भएर
यसलाई त कति थुदुनु चलाउन सकेको है। निस्किलान् बाहिर। अब बाहिर निस्क्यो भने खुट्टा सुट्टा भातिन्छु मैले।
तिम्रो घरभित्र भित्र खनेर लडाइन्छु मैले, हेर न।
तँलाई खनेर लडाउ कि सडाउ कि त्यो स्कुटीको चाबी झिक्ने होइन।
छोरा अहिले मैले फेरि भनिदिउँला तिम्रो खोजेको हो तिमीले।
यसलाई त यस्ता यस्ता छोराछोरी हुनुभन्दा त जन्मिने बित्तिकै मरेको भए नि हुन्थ्यो नि। संसारले पनि कुरा काट्ने, कति कुरा काटिसक्यो, कति कुरा काटिसक्यो। स्कुटी बोकेर त्यो जुठेको छोरालाई बोगाउने, हिँडाउने, डुलाउने भनेर भनिसक्यो यो अलक्षिणीले गर्दा। यो अलक्षिणी आमाले भनेको कुरा नमान्ने।
ल आऊ आऊ भाइ आऊ, यतै हो हाम्रो गाउँ, यस्तै छ हेर। अब तिम्रो हुनेवाला ससुराली छ्या केटी हेर्न आउँदा पनि अल्छी मान्ने, फेरि के गरेर स्वास्नी पाल्छौ त अनि?
कस्तो अल्छी लागिसक्यो, कति टाढा रहेछ। आफै पाल्ने हो, मैले थोरै पाल्ने हो।
अब फुर्ती फार्ती भएर अलि जाकजुक भएर आउनु, केटी हेर्न आउँदा यो भुत्तो के लाएर आएको हो? खोल त ज्याकेट।
खोल्दैन म, जाडो भएछ मान्छेलाई,
बाटो चिन्नु छैन केही छैन, अचम्मै छ, उल्कै छ।
यस्तो जाडो भयो बेला।
स्वास्नी लिन आउँदा नि के को जाडो र साडो हो र? मान्छेले उहाँ 10 दिन नखाइकन उ गरेर हिँड्छन्।
ए भगवान्, स्वास्नी ल्याउँदैमा के मौसमै चेन्ज हो नि, सबै चेन्ज हुन्छ र?
हुन्छ त, हुन पर्यो त अनि बिस्तारै। हेर केटी धेरै राम्री छे, पढे लेखेकी, एउटी मात्रै छोरी हो, छोरा छैनन्, खानदानी छ, सम्पत्तिको केही पिर चिन्ता गर्न पर्दैन। जग्गा अहिले तिमीलाई उ नभयो नि दाइजो त आउन्न क्या, दाइजो आउन्न, भोलि आमा नि पाल्ने अनि
भनेपछि दाइजो दरै आउने भयो। मोटरसाइकल एउटा भनिदिनु,
दारी फुले हजुरबाउ भन्ने जस्तो छ केटीको आडामा मोटरसाइकल।
यहाँ हिँड्न गाह्रो भयो मलाई के,
अब आफै किन्ने हो नि त,
ससुराली आउन गाह्रो रहेछ।
टोपी नभएका। ल
यस्तो यस्तो ठाउँ यार, बाँदर पल्टेर मर्ने जस्तो ठाउँमा
फाटमा जग्गा तिनीहरूको 40 लाख रुपियाँ आना छ।
तिनका जग्गा भएर मलाई के त, बेचेर मेरो घर बनाइदिन्छन्, गाडी किनिदिन्छन्,
अब भोलि स्वास्नी रिजाउन सके, स्वास्नीको मन रिजाउन सके, सासू रिजाउन सके बनाइदिइहाल्छन् नि, के कमी?
के गरी रिजाउने हो र सासू?
छोरा छैनन्, अब छोरी नि धेरै छैनन्, त्यही एउटी हो। अब पाले पुण्य मारे पाप भनेर तिमीलाई दिइसकेपछि तिमी त्यो सासूको अगाडि ज्वाइँ होइन छोरा जस्तो बन्न सक्यौ भनेदेखि जिन्दगीमा तिमीलाई केही कुराको कमी हुन्न, बुझ्यौ नि? यिनी बारी सबै तिनीहरूकै हुन्।
व्यवहार त म त अब छोराकै जस्तै गर्छु क्यारे। अब
यस्तो यो निन्द्रालाई यस्तो आलेस उलिस गर्ने छोरा मान्छेलाई त उनी त निको मान्दिनँ।
कस्तो गर्नु त, उफ्रिने बाफ्रिने
उडेको चरा छोप्ने जस्ती छिन् आफू पनि, अरूले पनि त्यस्तै गर्दै हुन्थ्यो भन्ने मान्छे। तिनी लाख्राङ लुख्रुङ छिटो आऊ के
त्यस्तो छोराले जे गर्ने यहाँ यो रहेछ क्या, तिप्छु
के हो र यो?
यो दबाई हुन्छ कि भोक लागेको बेला खान नि हुन्छ,
के को दबाई? ए घाँसै पो खान्छौ?
ग्यास्ट्रिकको दबाई नि हुन्छ।
काँचै खान्छौ? धिक्कार जस अजिङ्गरै रहेछ नि मान्छे त। ज्यान किन त्यस्तो भनेको त यस्तो अजिङ्गर जस्तो खुवाइरहेछ र पो ज्यान त्यस्तो भएर रहेछ।
खान त म त जे भन त्यही खान्छु।
ल छिटो आऊ, छिटो छिटो,
कता हो त नि, कति टाढा हो त, बसौँ एकछिन,
यतै हो क्या। ल आऊ, लामो लामो पाइला गर के पुग्यो अब।
लास्ट झ्याउ लगाइसक्यो।
कहाँ मऱ्यो त है, अहिलेसम्म आउँदैन झन् छिटो आऊ है भनेको। कुर्दा कुर्दा कस्तो तनाव भइसक्यो भनेको। फ्याट्ट भनेको टाइममा आउनु नि यार, बोलाएको टाइममा। म त कस्तो रिस उठ्छ।
आएँ के बाबा आएँ।
कत्रो घन्टा लाग्यो हो क्या?
अब हिँडेर ढिलो त भइहाल्छ नि त।
म त घर छोडेर आएँ सधैँको लागि।
हो राम्रै गऱ्यो नि त।
राम्रै गर त होइन, जम काठमाडौँतिर भागेर।
काठमाडौँ चाहिँ होइन कि, पहिला मेरो घर जाऊँ न, बाउलाई भेट्नु पऱ्यो नि त।
कहाँ अनि तिम्रो बाले फेरि गाली गर्छन् उ गर्छन्, म त डर लाग्छ।
उतै जाऊँ।
तिम्रो बाले त ए म त स्वीकार्दिनँ, के अरे तेरो छोरीलाई अब म बुहारी बनाउन्न भनेर अस्ति आमासँग झगडा गरेर गएका हुन् रे। म त अह जाँदैन तिम्रो घर त।
गाली गर्दैन क्या, गाली गर्दैन। गाली गऱ्यो भने बरु हामी भागेरै जाऊँ न त। एकचोटि बाउलाई भेट्नु पऱ्यो नि त।
भेट्न त भेटौँला फेरि, अब केही गरी बाले गाली गरे उ गरे भनेदेखि लान्छौ नि।
लान्छु, बाउले गाली गऱ्यो भने म लान्छु क्या, बाउलाई थाहा नदिई भगाएर लान्छु नि त।
कहाँ लान्छौ?
कहाँ काठमाडौँ?
तिम्रो खुट्टो भाँच्देलान् फेरि, अनि खुट्टा भाँच्दियो भने मैले के गर्ने हो र?
बाउलाई पनि त थाहा पाउनु पऱ्यो नि त हामी भागेको बेलामा।
ल त नि जाउँ न त नि, फेरि तिमीले लास गायब गरिदिन्छन् होला।
ल जानु पर्यो, ल जा, डराउनु परेन, डराउनु परेन, केही हुन्न।
खोइ त नि काकी भनेको के छोरी ऊ केटो लिएर आए, अब यस्तो गर्नुहुन्छ कि तपाईँले फेरि? मैले तपाईँलाई भने हो कि होइन हिजै?
भन्न त भनेको नि, यी मोबाइल सुत्तो खोसेर मैले स्कुटरको चाबी सुत्तो सबै दराजभित्र राखेको, कहाँ मरी कहाँ मरी फोन गर्दाखेरि फोनै लाग्दैन।
अब कुर्सी दिनु न, बस्नु।
बस्नु बाबु बस्नु, म कुर्सी लिएर आउँछु।
के को
किन रिस उठ्नुहुन्छ?
ल बस्नु बाबु, अब के गर्नु त, यस्तै भइहाल्यो। मैले कति छुट्याउन तेरो खुट्टा भाँच्छु, भित्र थुनेर राख्दा पनि ढोका खोलेर मसँग मुख मुख लागेर उ गर्यो। अनि मैले
तल आउन नसक्ने के हो त नि? छोरछोरी पाएर नि एउटा तल आउन नसक्ने भएपछि के खाना पाएको होइन कुन्नी? म त रिस पो उठ्छ।
ता गरेकै हो कि, ता गर्दा गर्दै सबै अनि खोजेर त राखेको हो नि, भित्र थुनेको मान्छे कहाँ गयो गयो छैन, भित्र राखेको मान्छे छैन।
कहाँ गयो र?
अब के गर्नु त मैले?
पहिला गयो अरे, पहिला गएकीले फिर्ता ल्यासी लग्छौ कि लग्दैनौ?
फेरि त आएपछि त लग्दैन, अब अहिले खोजेर लग उतैबाट लैजान्छस् भन्छन् भने खोजेर लगाउँला।
कहाँ छ कहाँ छ ल लग नि त खोजेर।
त्यही
आधो आधो कुमारीकै जैन भयो नि होला जस्तो छ क्या बेहोरा हेर्दा त।
जुठे मुर्दाकै छोरासँग गएको होला कि यो। यसलाई त अब त मेरो घरमा फर्केर आयो
कस्तो निद्रा लाहा आफूलाई, भित्र सुत्ने ठाउँ छैन।
अब सुत गर अलक्षिणा होइन भएको बाटैबाट झुपु झुपु हुँदै आएर अलक्षिण त देखाएकै थियो के यसले।
किन?
मैले अचेल अलक्षिण देखाएर होइन कि
गत नपत्ताको एउटा स्वास्नी भिराइदिन पाए गरी खान्थ्यो कि जुकेले भनेको।
निद्रा लागेपछि अब के गर्नुपर्छ?
हिजो तिमी गएर कुरा गरे होला, रातभरि सपना देख्यो होला सुत्ने बेलामा, त्यही भएर निन्द्राले झुप झुप भएर रहेछ, भित्र गएर सुत्नु भए पनि हुन्छ बाबु।
किन तिमीले बिहा गर्ने हो र अब योसँग?
हुन्छ म
मैले बिहा नगरे पनि
छोरी पहिला गइहाले किन भित्र लगेर हुल्ने हो त नि? कि आफू जान मन लाग्छ भने जाऊ।
नगराउ धेरै। अब के गर्नु त, बिचरा माया लाग्दो भएर बस्नु भएको छ त। अनि
हजुरको उहाँको उमेर कति भयो र?
50। किन हो?
ए
किन भनेको?
होइन, उमेर सोधेको,
कि छोरी नभए आमै भनी लग्छु भनेर हो? कति अल्ध्यास्रो रहेछ यो केटो। होइन किन हो भनेको यस्तो गर्ने?
निद्रा लाग्यो क्या?
होइन ल्याउन त
होइन घर तन्केर आउनु पर्दैन भनेको केटी लिएर हेर्न लिएर आएको यहाँ यो रमिता गरेछ पागल जस्तो।
कस्तो बेइज्जती व्यवहार गर्नुभयो
इज्जत गर्नुपर्ने चाहिँ व्यवहार गरेछौ तिमीले।
यत्रो, अनि केटी माग्ने भनेर लिएर आउने
अनि केटी माग्न हिजो देखि त तयार भएर आइज, फ्रेस भएर आइज भनेको आज छुपछापी निन्द्रामा आउने हो या?
अनि तयार छैन।
होइन कि होइन, यहाँ झगडा गर्ने पिटपाट गर्ने होइन। ए बाबु, ए बाबु बाहिर आउनु त, जानु त बाहिर।
चोर होला है, चोर होला काकी, होस गर।
अब चोर हो कि सत्य हो कि तिमीले ल्याएको मान्छे हो, खुर्केर लगेर जाऊ त।
सुत्छु के सुत्छु
अर्कालाई
के को सुत्ने हो र अर्काको घर आएर? के को डर लाग्दो रहेछ, यो जुट्ने भन्दा डर लाग्दो रहेछ।
मेरो घरभित्र झगडा नगर्नु के हेत्तेरिका, आफूलाई कस्तो
के को केटो?
एकछिन सुत्छु के,
टेन्सन भइरहेको छ यिनीहरू छ भने आरे यहाँ झगडा। तपाईँ गइहाल्नु त बाबु छिटो,
अहिले केटी आउले त
पहिला गई केटी आउँछ, पहिला गई।
अहिले आउँछ कि भोलि आउँछ, लगेर जाऊ छिटो।
मलाई किन धकेल्थ्यौ कि यसलाई धकेल?
गएको छैन होली पहिला।
अब गएको नगएको मलाई केही पनि थाहा छैन। अब यहाँ आएर सोध्छु, यहाँ आएर उमेर कति भनेर सासु आमाको उमेर सोध्ने मान्छे मलाई ठिक लागेन, खुर्कन गइहाल्नु।
ए लाफेब्रा यता
मेरो फोटो देखाउनु भएन?
मलाई त फोटो देखाएको छैन, मैले त यसले फोटो सोटो के देखाउँछ र, राम्री छ, राम्रो केटो छ, म लिएर आउँछु भनेर भन्यो।
राम्रै त छ के नि, जुठेको छोरो भन्दा हिरो छ।
त्यहाँ त राम्रो रहेछ, मान्छे हेर्दा त हिरो रहेछ, खोइ बानी हेर्दा चाहिँ जिरो जस्तो छ। खुर्कन गइहाल्नु त बाबु।
त्यस्तो नभन्नु न, तपाईँको छोरी लग्ने मान्छे पो त ज्वाइँ भनेर सम्मान गर्नु।
ज्वाइँ ज्वाइँ भन्नलाई त अब छोरीले
अब दिन्नम छोरी, जाऊ जाऊ के जाऊ। यस्तो म त यही खिचम नै भइसक्यो क्या यसलाई त, म त देख्न रुचाइन के रे।
आमाको नकुटा के मेरो घरमा झगडा,
के गरे के गरे भन्नु
होइन आफै पहिला जाने झैँ माया गर्छौ त तिमीले फेरि के हो?
अर्कालाई यहाँ छोरी हराएर टेन्सन भएर पनि तिमीहरू यहाँ आएर झगडा गर्ने हो के हो?
चोर देऊ रे तिम्रो कोही हो कि ज्वाइँ हो?
एउटा।
कस्तो मान्छे ल्याएको, कस्तो मान्छे ल्याएको,
त्यसलाई पिट्छ के के अरे काकी?
खुर्कन गइहाल्नु त बाबु। बाबु साउ यो ज्वाइँमा ज्वाइँ उता उता खुर्कन गइहाल्नु।
ओहो
बौला जस्तो केटो रहेछ भाइ।
यो यस्तो चुरोट खाने यो हो रहेछ, यो खाएको मान्छेलाई राम्रो भनेर राम्रो केटी छ
के भन्यो भने
मलाई नहान के त्यसलाई हान।
भने
अब कुरै नहुने भएपछि एउटा चुरोट दिनु न त,
मसँग मैले चुरोट खाएको जस्तो देख्छौ?
पसल हो यो चुरोट खोज्ने?
खानुहुन्छ होला त।
कतिलाई राम्रै मान्छे ल्याएको रहेछ।
अनि
गइहाल्नु गइहाल्नु छिटो गइहाल्नु।
खानुहुन्छ होला अब के थाहा, अब पहिले भेट भएको भने खान्छ हो नि।
अब तपाईँको छोरी नभइसकेपछि एउटा चुरोट दिन हुन्न तपाईँले?
मैले कहिले चुरोट खाएको छ र तिमीलाई दिनलाई?
त्यसो भए 15-20 रुपियाँ दिनु।
एउटा तसँग 20 रुपियाँ पनि छैन।
कार जाओस् गाडी भाडा
कहाँ बोकेर आयो त नि मैले? गाडी भाडा त सकिहाल्यो नि। अनि
अनि जाने होइन,
चुरोट खाँदै खाँदै जान्छु क्या।
अब कस्तो मान्छे ल्याएको के तिमीले, कस्तो मान्छे ल्याएको, म त मारे कुटेर पठाइदिन्छु अहिले फेरि।
तिम्रो भाग्य त्यस्तै भएर त्यस्तै भेटिँदो रहेछ।
कि तपाईँ दिनु कि उसले दियो,
कति अमन परे म त, कति अमन परे।
म जानु पर्यो।
छ्या, ल ल
ल तपाईँको छोरी तपाईँ आफै राख्नु, म त गएँ।
अब मान्छेले लान्नेले लगिसक्यो होला, जाने गइसक्यो होला। कस्तो मान्छे ल्याएको के, कस्तो मान्छेले तिमीले बरु त्यही जुठेको छोरो नै अलिकति त यस्तो गरेर खाएर हिँडेको देखेन भने मान्छे हेर्दा मात्र कालो थियो क्या।
मैले ल्याएँ, ठिकै रहेछ भयो क्या, अब नजानु पहिला गइहालेँ, ल्याएको नि यस्तो रहेछ, म त यस्तो होला म त थाहा थिएन के।
पहिला गएको हो कि मर्न गएको हो कुकुर्नीलाई, जति भन्दा पनि जति सम्झाउँदा पनि नमान्ने।
जहाँसुकै जाओस्। ए एउटी छोरी भनेर फुलफुलायो के रे, बल्ल खायो, नाक काटेर गई, मुतेर गई नाक अब।
त्यही त तिमीले ल्याएको पनि गतिलो रहेछ, गतिलो खन्तानको छोरा रहेछ, खन्तान घरकै छोरा ल्याएको रहेछ।
हेर्दा त राम्रो छ नि, रिसले त्यस्तो गरेको होला क्या तिम्रो ज्यामाराजले,
रिसले 20 रुपियाँ चुरोट।
रिस उठेर के पहिला गई भनिसकेपछि आफ्नो अपमान फिल गरेर लाज बचाउन त्यस्तो गरेको होला।
जाऊ अब मेरो घरमा नबस्दा हुन्छ। लात पचाएको कि जेसो गरोस्,
तिम्रो छोरी तिमी त अब जुठेकै सम्झिने भयो।
किन हुन्छ त म त्यो मुर्दाहरूले लगेर गए पनि
सुन्नु त, यहाँ चुरोट पाउने पसल कहाँ हो?
आमा
उसमा काठमाडौँमा धरहरा छेउमा पाउँछ बाबु, जाऊ।
यो गाउँमा भनेको के?
यो गाउँमा चुरोट खाने मान्छे नि छैन, दोकान नि छैन भनेको के?
छैन
त्यसो भए तिमीसँग होला, ल्याऊ।
कहाँ हुन्छ के? ल लखङ्गा, कति कति बेर तारिफ मेरो आइज त, हिँड यताबाट हिँड लखङ्गा।
ए भगवान, ए भगवान, कस्तो ल्याएको यो सुन्ता पनि मान्छे भन्नलाई मात्रै राम्रो रहेछ। यो छोरीले गु खाएपछि त के गरेर कहाँ चाहिँ मरेको होला। एक न एक दिन आमा भनेर फर्केर आउला नि, त्यतिखेर मैले के गर्नुपर्छ मैले जानेको छ। कहाँ चाहिँ मऱ्यो होला यो जुठेको घरमा गएर मरी चुटेर आउँ कि के हो। जुठे मुर्दारले त बुहारी बनाउँदैन म भन्थ्यो, कस्ता खालको के चुरोट खाने। आफूलाई टेन्सन भइरहेको बेलामा यहाँ किचकिच किचकिच कचकच जुत्न आउने मुर्दारहरू।
छोरा भने कहाँ गयो कहाँ गयो यतिखेरसम्म, बिहान निस्केर हिँडेको यसो आउँदैन। यदि कुमारीको छोरी बिहे गरेको छ भने मैले जान छ, म गएर साफ जग्गा जबर जबर।
के भयो? के बाउलाई जस्तो गराउनु भएको?
अहिले त कहाँ गयो कहाँ गयो?
नमस्कार
बढ्ने आएको
यो को यो बुहारी लिएर आएको?
नमस्कार बा।
अनि के ल्याउनु?
तैँले बुहारी लिएर आएको? मैले तँलाई के भन्नु ल भन् त, भन्। कुमारीको छोरी बिहे गर्नु हुँदैन, त्योभन्दा विकल्प अटोमा जान्छु, त्योभन्दा राम्री केटी ल्याउँछु, के फगाउँछु के माग्छु, तँलाई बिहे गरिदिन्छु भन्दा त नमानी। कुमारीको छोरी यहाँ के छ त्यो?
कुमार छोरी केमा कमी छ त? सबै 32 लक्षणको छ, राम्रो छ, अनि हेर्छ, सबै गर्छ, आराम बिराम हुँदाखेरिमा सहयोग गर्छ, काम गर्छ, राम्रो काम गर्छ, अनि के भएर त त्यहाँदेखि?
ए कुमारीको छोरी बच्ची लक्षिनी, बच्ची लक्षिनी होइन, त्योभन्दा अलक्षिणी को पनि छैन, बुझिस्?
अनि त्यस्तो त भन्नुहुन्न क्या, पाप लाग्छ।
मैले के गरेको छु र बा त्यस्तो भन्नुहुन्छ?
खुरुक्क जुनबाट आएको कहाँबाट ल्याएको त्यही पुऱ्याउनु त।
होइन के, अब यहाँ घरमा छोरी मान्छे छैन, अब मैले त बुहारी लिएर आइसकेपछि त बुहारी सिकाउनु पऱ्यो नि त तपाईँले।
हेर्छ र
हेर्दैछु के,
लो, अब तैँले बुहारी ल्याइस्, ल बुहारी म स्वीकार्छु, तर मैले त्यो 500 रुपियाँ गाईको बैना दिएको थिएँ, खुला गर्न छिटो।
होइन क्या बाउ,
के नचाहिने कुरा गर्नुहुन्छ क्या बा? त्यो जब 500 को नि के पछि लाग्नु भएको त नि?
ल के को 500 को पनि 5 पैसा पनि मूल्याङ्कन हुन्छ।
होइन क्या बाउ, इज्जत ठुलो कि पैसा ठुलो?
अब दुध कहाँ घोप्ट्यो आफ्नै भागमा भनेको जस्तो।
ए तँलाई तेरो साथमा पैसा हो तँलाई इज्जतको भए हुन्छ, तेरो खोल्तीमा 1 रुपियाँ पनि छैन भने त इज्जत कमाएर हुन्छ?
तपाईँले सम्झिनुसँग 500 पैसा लिएर घर व्यवहार चलाउनु, म चाहिँ मेरो स्वास्नी छ रहेछ, त्यही हो।
त्यो भाँडो पखालेर एक भाँडो पानी हालिदिएला।
होइन भनेदेखि खुरुक्क जहाँबाट ल्याएको त्यही पुऱ्याइदिए, होइन भने त्यो 500 रुपियाँ मगाएर ल्याइदियो। ल ठिक छ, तैँले ल्याएको श्रीमती बारी म स्वीकार्छु, तँ सक्छस्?
500 पैसा कुरा नगर्नु के, बुहारी नै आइसक्यो, के को 500 पैसा?
500 कुरा होइन, हाम्रो इज्जतको समाजको कुरा हुन्छ। 500 रुपियाँ त मेरो बहिनी दिन नसक्ने त्यत्रो चुथ्याको छोरी तँ अब तँ ल्याउँछस् मेरो अगाडि, म को?
अब उता भए पनि हाम्रै पैसा हो, यता भए नि हाम्रै पैसा हो बा। अब उता नि
दाजुभाइ कोही छैनन्। अब भोलि आमा मरेर गएपछि सम्पत्ति सबै मेरै हो।
नगर तेरो आमा जस्तो त्यो कुमारी भन्ने तेरो आमा जस्तो त्यो चुच्छा कहीँ छैन।
ए बाबा
त्यस्ताका छोरी अहिले फेरि यो नमिले लिएर आएको छोरको जाने निस्केर।
अब
त्यस्तो भनेर हाम्रो सम्बन्ध नबिगारिदिनु के बा। अब
सम्बन्धको सम्बन्धी हुन्छ, हाम्रो इज्जतको सम्बन्धी हुन्छ हामीसँग।
अब
आमा जुठे ठिक छैन भन्ने, अब तपाईँ कुमारी ठिक छैन भन्ने, अब तपाईँहरूको झगडामा हामी किन पर्ने हो र?
त्यही त अब सम्झी र सम्झिनेको झगडा गर बस ताको थोका थोक गर सिद्धि गरेर जाऊँ बुढी।
म त मान्दिनँ,
बाउको बात यस्तै हो
ल त्यसो भए बसिराख्नु।
म त मान्दिनँ। हेर
हामीले गएको घर छोडेर।
जा जा तँलाई हेर, यहाँ मैले तँलाई दुध निकाल के भात निलो दुध निलो भात उकालो राखेको छ। आजसम्म तँलाई दुःखको भए के हो थाहा छैन। बाउको सादा बसेर तँलाई हुर्काएर बडा ठुलो बनाइ त्यो आज त तेरो कहीँ नभए तेरो पैसा आएको त्यो कुमारीको छोरी यति आमा चाहिँ त कुमारी त त्यो अलाचिन्छ भने छोरी झन् कुन भाग होला, त्यो छोरी झन् 10 भागको अलाचिन्छ। त्यस्तोलाई ल्याएर यहाँ भित्र्याउने। तर हेर तैँले त्यहाँ गएर परदेश बाहिर गएर म बस्छु खान्छु भनेर ठुलो मान्छे भएको होला। तेरो त्यहाँ को छ? तेरो बाउ छैन, आमा छैन, तेरो कोही चिने छैन, तेरो जागिर छैन, व्यापार छैन, तँलाई बस्ने ठाउँ कहाँ हो? म यही घोक्रा आउनुपर्छ थाहा छ? भरोसा छोडे त यहीँ।
अब कहाँ जाने बुढी, अब काठमाडौँ जाने त होला,
अब काठमाडौँ नै झ्याप्प गएर पनि फेरि अब नौलो ठाउँमा फर्स्ट टाइम झ्याउ होला। अब आमा पनि एक्लै हुनुहुन्छ, अब आमाको घर जाउँ न त, आमाकोमा गएर अब यता बसे नि उता बसे नि आफ्नै घर हो। अब भोलि आमालाई पनि हामीले नै हेर्न पर्ने हो। गएर एकचोटि आमासँग भेटौँ, कुरा गरौँ, के भन्नुहुने रहेछ। अनिखेरि त्यहाँदेखि त्यस्तै गर्नुभयो भने बरु जाउँला।
गाली त गर्दैन होला नि त।
गाली त के तिम्रो बाउभन्दा त कमका छैनन् मेरो आमा पनि। अब हेरौँ।
ल ल जाऊँ न, अब डर पनि लागिरहेको छ, कराउने हो कि।
मेरो छोरी कहाँ लुकाएर राखेको छ? तुरुन्त निकाल्ने कि ननिकाल्ने? मेरो
तिम्रो छोरी त मेरो छोरा ल्याएको थियो, मैले यहाँ रिसले निकाल्न पठाइदिएँ।
ए ल्यायो भन्दैमा निकालेर पठाउनु पाइन्छ? के गरेर मेरो छोरी के गरेर तलमाथि के भइहाल्यो भने तिमीलाई समाउने छु मैले। कहाँ कहाँ निकालेर पठाएको छ, कहाँ पठाएको छ देखाउ।
अलि याद गर्नु, कुरा बोल्नु अलि याद गर्नु। मेरो छोरा त 12को खाँबा हो, हेर जहाँ गए पनि जे गए पनि के मतलब छैन। तर याद गर्नु, तिम्रो छोरीको इज्जत कसरी जोगाउनु पर्छ, के गर्नुपर्छ आफै जान्नु नि फेरि।
मैले जानेर मैले घरमा राखेको थियो, तिम्रो छोराले किन लहाइ बगाइ गरेर लिएर आएको? तुरुन्त तिम्रो छोरा निकाल्ने कि ननिकाल्ने यहाँ? नभए त मैले छोड्ने छैन। मैले
ए तिम्रो छोरीको लागि मेरो छोरा मैले निकाल्न पर्ने?
निकाल्नु पर्ने त हो नि, कहाँ लुकाएर राखेको? लहार्यो भनेर मेरो छोरी ल्याएको देखेर तिम्रो छोरालाई कहाँ लुकाएर लुक्नलाई जाऊ भनेर पठाएको हो कि माथि घरमै छ कि? तुरुन्त बोला, मैले जानेको छु।
तिम्रा छोरीको मतलब छैन मलाई। के गर्नुपर्छ, कसरी राख्नुपर्छ, आफ्नो छोरी के गरिराख्नुपर्छ, आफै अन्डर राख्नु नसक्ने। अहिले आएर मलाई दोष लाएर हुन्छ?
किन हुँदैन?
अलि इज्जतको ख्याल राखेर पाउनु, कसरी जोग्याउनु पर्छ, कसरी चोख्याउनु पर्छ, कसरी राख्नुपर्छ, अलि राम्रो याद गर्नु, बढिराख्नु।
ए याद गरेर राखेको हो मेरो छोरीलाई। तिम्रो छोराले दुनियाँ ठाउँमा कसैको छोरी नपाएर मेरो छोरीलाई लहाइ भए गरेर खोइ मोनी लाएर हो कि के गरेर हो कि मेरो छोरीलाई लिएर आउने, भगाएर लिएर आउने। तिमीहरू जिम्मा नबसी को बस्छ?
मेरो छोरा जहिले आउनु चाहियो भने आज निकाल्न सक्छु, म 12 वर्ष निकाल्न सक्छु, 12 दिन पनि निकाल्न सक्छु।
त्यसो भए तिमीहरूको ऊ रहेछ होइन, तिमीहरूको बाउ छोरीको छोराको सल्लाह रहेछ होइन, खुर्का मेरो छोरी निकाल्छौ कि निकाल्दैनौ? नभए त म जुठे जुठे सुटे फेरि मैले यहाँ बाँकी राख्दैन।
तिम्रो छोरीको मतलब छैन मलाई।
किन मतलब छैन? यहाँ ल्याएपछि किन लाखाटेको? कहाँ लाखाट्यौ?
तिम्रो छोरी तल राख्नु भन्नु पर्यो नि,
मैले तालामा राखेर बसेको हो मैले।
राख्यो राख्यो तल आएर काहीँ नभएको।
तिम्रो छोरा किन पछि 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 लागेको मेरो छोरीसँग?
तिम्रै छोरी पछि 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 लाएर चाहिँ कहिले जान्छ, कहाँ बस्छ, के गर्छ, कहिले आउँछ भनेर ध्यान पुरो गरेर बस्या हो कि के गरे हो, नो जा जा भनेर तिमीले भने हो कि सम्झिने हजुर? याद गरेर अलिकति
मुख सम्हालेर बोल्ने, मुख सम्हाले सम्झिने होइन म, तिम्रो म सम्झिने हुँदै होइन। किन सम्झिने?
हुँदा पनि होइन, म स्वीकार्दैन नि, स्वीकार्दैन तिम्रो छोरी।
नस्वीकार नि त मेरो छोरी निकाल छिटो।
कहाँ गएको के गएको जानु, सोध्नु खोज्नु जानु, पछि पछि लाएर जानु।
मेरो छोरीको तिम्रो छोरा पछि पछि नलागेको भए मेरो छोरीको स्कुटीमाथि चढेर हिँड्ने, जहाँ भनेको यहीँ पुऱ्याइदेऊ भन्ने। तिम्रो छोरी पछि छोरा पछि लाग्यो कि मेरो छोरी पछि लागेको?
तिम्रो छोरीको चाहिँ अन्डरमा लिन सक्नु पर्यो नि।
भन्दैछु मैले, राम्रो मुखले भन्दैछु, यहाँ ठुलो ठुलो स्वरले कराउनु होइन।
आजको 5 दिन 7 दिनभित्रमा मेरो छोरी निकाल्यो भने निकाल्यो, निकालेन भने राम्रो हुने छैन।
के गर्न सक्छौ?
मैले गर्नु जे पनि गर्न सक्छु मैले।
तिम्रो छोरी आफै नैतिक घृणा गरेर हिँड्छ, आमा चाहिँ हेर न, आमा चाहिँ त्यहाँ फेरि ए काहीँ नभएको
कहीँ नभएको संसारमा कहीँ नभएर तिम्रै मेरै छोरीलाई आँखा गाडेर मेरै छोरी उडाएर हिँड्नुपर्छ तिम्रो छोराले?
न उडाएर लयो, न छोड्यो, न अन्डो केटासँग पोइला गयो। मलाई के थाहा हजुर?
ए जुठा मुर्दार, के को अन्धै केटासँग गयो भनेको अघि भर्खर त आएको थियो, मैले लगाइदियो भनेको होइन, अहिले कुरा फेर्छौ?
जुठे जुठे मुर्दा, जुठे मुर्दा नभन, म पनि कुमारी मुर्दिनी भन्ने स्वभाव थाहा छ
जुठा मुर्दार नै हो। भन भन जेसुकै भन, जेसुकै भन, मेरो छोरी तलमाथि के भयो भने मैले जानेछ, अहिले म जान्छु।
मलाई। के मतलब मलाई
मतलब होइन, तिमी जान्छौ, तिमी मुर्दार जान्छौ।
यस्तो फुर्ती गरेर कुरा नगर, याद गर।
फुर्ती गर्छु मैले, किन गर्दिनँ मैले?
के गर्छौ तिमीले, के गर्छौ? तिम्रो छोरीको नैतिक घृणा गरेर आफै हिँड्नेमा
मुर्दार घृणा गरेको भनेर मेरो छोरीले भन्न पाउँदिनँ।
के आमा हेर्ने, आमा चाहिँ यहाँ
कहीँ नभएको हेर्न त, हेर, आँखा आँखा च्यातेर यसरी हेर्न त।
छे, हेर्दा पनि घिन लाग्दो।
मुर्दार कहीँ नभएको अलक्षिण घिन लाग्यो, तिमी चाहिँ घिन लाग्दो के, त्यही भएर कसै केटीले नपत्याएर मेरो छोरी उडाएर हिँडेको।
आमा चाहिँ यो घिन लाग्दो छ, अनि जिम्मा लगाएर बिहे गरेर पठाउँछु भनेर फुर्ती गरेर कहाँ गयो, के गरेर के थाहा मलाई? मैले त आएको थियो, मैले त गाली गरेर लखाडिदियो, लखाडिदियो।
मुर्दार कलाक्षिण कलाक्षिण
के गर्छौ तिमीले, के गर्न सक्छौ?
यिनीहरू त मेरो छोरी 7-8 दिनभित्रमा पाएन भने मैले के गर्छु त्यति मात्र बुझिराख। म अहिले
7-8 दिन त तिम्रो त मरिसक्छ, मरिसक्छ। फुर्ती गरेर कुरो गर्दा छ। आमा चाहिँ यस्तो ढङ्ग र रङ्गको छ, अनि छोरी झन् कस्तो होला। अब मलाई मन नपरेपछि ऊ छोरा फेरि, छोरा फेरि फेरि आमै जुठेको छोरा यत्रो इज्जत भएर बसेको बाउको बुद्धि घृणा गरेर कुमारीको छोरी ल्याएर त्यो बिना के न रूप राम्रो, न शिव राम्रो, न पढाइ राम्रो छ, न हिँडाइ राम्रो छ, न बोलाइ राम्रो छ। अब त्यो बाँदरको जस्तो अनुहार गरेको आमा चाहिँको छ, छोरी छोरी चाहिँ त्यो गोकर्ण सामु त बटाएर त फनक्क फनक्क बटाएर जान त्यस्ता छोरी राख्छु म, राख्दिनँ। निकालेर पठाइदियो, कहाँ आयो के गर्छ, जान्छ त्यही खोज्नुलाई।
कहाँ गएछन् त आमा?
खै बारीतिर गयो कि कहाँ गयो अब आमा?
मैले पनि ढोका लगाएको रहेछ। म कहाँ गयो भनेर मलाई खोज्न जानुभयो कि बारीतिर जानुभयो?
खै
एकचोटि भेटेर कुरा गरेर वार्की पार गरेर जाउँ भनेको गए पनि बसे नि।
कहाँ गएछ त?
त्यही त नि, फोन गर्न नि।
के हेर्न आएको, के हेर्न आएको? के हेर्न आएको? मेरो पुरुषमा किन बसेको?
होइन सासु आमा, तर बात
तँलाई त मैले भनेको कुरा नमानेर तँ पोको बोकेर हिँड्नु पर्ने, मेरो घरमा किन आउँछस् त? आमाले भनेको कुरा तैँले मानेको भएको त यहाँसम्म पुग्छ?
ए सासु आमा, तपाईँको छोरी किन हात हाल्नु भएको?
तैँले त मलाई त अति गरिस् क्या, अति गरिस्।
हात हाल्नु न के सासु आमा?
हात नहालिकन खुट्टा हाल्ने?
ज्वाइँलाई पनि खुट्टा पनि
के को ज्वाइँ, के को ज्वाइँ?
चढेर आयो कि क्या हो तिमी त?
भूत चढेर आए पनि, जे चढेर आए पनि
बिना बुढा जाउँ ए, यिनको घरमा नि नबस्ने, मरे नि मरुन्, जेसुकै गरून् बरु।
तपाईँको छोरी लगिहाल्यो, किन रिसाउनु भएको?
अहिले फेरि तिमीले पनि भेट्छस्।
आफ्नै आमा हुन्, अब भोलि पाल्नु पर्ने हेर्नु पर्ने मैले हो भनेर झन् आएको त मार्ने जस्तो गर्छिन्।
त्यसो नभन्न के अब?
मार्ने नै हो तँलाई त म मारेर छाड्छु म।
ए भयो कि सासु आमा?
भयो होइन? तिमी चाहिँ बिचमा किन? तिमी बिचमा जाने हो भने किन आएको के मेरो घरमा किन आएको त?
ले जाउँ जाउँ जा
तँ तेरो खुसी गर्नु हिँडेको होइन, आएको हो मेरो काल।
अहिले धेरै नउठाऊ है,
तँलाई
जाम जाम
झन् राम्रो मुखले आउँदाखेरि मरिरह, मरे नि मर, जेसुकै गर।
हामी त खोलास् सासु आमा।
कहाँ जान पाइन्छ यहाँ कुरा गर्नलाई? यहाँ
कुरा गर्न आउँदा चाहिँ किन मार्ने जस्तो गरेको हो त नि?
खुर्कुनाइ,
अहिले फेरि तिमीलाई म चुपको बोकेर पछाडिदिउँ ल यहीँ।
अझै कुरा गर्नुलाई अनि सासु आमा रिसाउनु भएको
यहाँ
कस्तो चाहिँ अरू चिथरौँला खाम्ला जस्तो गर्छु नि, अनि फेरि हिँड्दा पनि मर्नु खोज्छु।
तँलाई थुतुना चलाउने बेलामा राम्रो लाग्छ, अनि यसरी
मैले के भनेको थिएँ त, एक्कासी आएर पिट्न पर्छ?
पिट्छु त।
अब बिहा गरिसकेको छोरीलाई नि पिट्छन् कोही मान्छेले?
भयो कि सासु आमा?
बिहा गरिसक्यो
अब तपाईँको छोरी बिहे गरेर हाल्यो, किन चाहिँ रिसाएको?
के भन्ने हो भन छिटो।
अब मिलेर बस्नुपर्छ।
पनि अझै हतार्ने आमालाई, अझै हतार्ने।
ल ल ल
अहिले यस्तो नगर है, म गइदिन्छु फेरि तिमी मरे पनि म फर्केर आउन्न नि, बुझ्यौ?
झगडा नगर, झगडा नगर अब।
त्यस्तो भनेर निस्केर गएको होइन यो घरबाट।
तिम्रै मायाले फर्केर आएको हो।
त्यही त मायाले तैँले इज्जत फ्याँक्नेसम्म फ्याँकिहाल्यो। अहिले माया तँलाई आमाको माया लाग्यो, आमाको माया लाग्यो भए आमाको कुरा सुनेर बस्ने थिएन।
भयो कि आमाले धेरै नकुराउनु।
के तिमी पनि पहिल्यै आएको हो, पहिला नगइकन अर्का घर नगइकन छोरी मान्छेलाई पुग्ने होइन, जहिले गए नि एक दिन जान परिहाल्छ भनेर गएको हो त।
यो सुनिताले भनेको कुरा त ठिकै रहेछ कि, यसले जति ताहा गर्दा नि जति कुर्दा पनि यसले यो ठिकमा आएन कि
अब ठिकमा आइसक्यो, अब मैले लगिहालेँ, अब ठिकमा आयो एक घन्टा भयो।
अरूले भनेको कुरा पछि लाग्ने
आइहाल्छ नि। कहीँ केटी नपाएर मेरै छोरी उडाउनु पर्छ।
राक्षस बुढीले
कसरी पाल्दो रहेछ हेरौँ ल।
तपाईँको छोरी कस्तो राम्रो छ, त्यहीबाट लिएर गएको।
यहाँ नजिक नजिक नआइज यहाँ।
सासु आमासँग कुरा गर्नु पऱ्यो नि त।
रिसले
के गरेर ल्याएको हो? फर्काएर गएको मान्छे पनि
मार्नलाई ल्याएको नि तँलाई, मारेर तँलाई
मारेर खाऊ बरु सिटी लाएर
छिटो
होइन कि सासु आमा ढोका खोल्नु न, बसौँ बरु यतै मिलेर बसौँ।
पुरै माडीमा कस्तो कपाल पुरै दुख।
अब जे नहुनु भइहाल्यो, हुन्टी भित्र गएर राम्ररी बस। त्यस्तो राम्रो केटा खोज्न आउँदाखेरि ए यस्तैसँग जानुपर्छ तँलाई?
होइन यो मुन्टी भने कुन भाषा यो?
खुर्कन जा भित्र। यो भाषा जोइन सोही यो भाषा यो नबुझिकन अर्काको छोरी लिएर गएर
मुन्टी भन्नुपर्छ सासु आमा, कुन घरको कुन भाषा?
फेरि त पिर्दैनौ नि आमा।
लु खानु ढोका
पिट्दैन होइन, मरेर तिमीहरूलाई थला पर्ने गरिरहेको छु मैले।
किन यो?
सम्झिनु हजुर। नमस्कार। अब यही छोरा बुहारीको तपाईँको छोरी मेरो छोराको बारेमा यत्रो घनघोर विवाद भयो, झगडा भयो। अब तपाईँ र म अब किन झगडा गर्ने, किन विवाद गर्ने? अब हुँदैन, चुप लाएर बस्नुहोस्। अब गाईको दुध दुनुहोस्, चिया पाउँ खाउँ। मैले पनि अब बैना दिएको पैसा अब केलाई चाहियो? तिम्रो पनि एउटै हो, मेरो पनि एउटै हो। अब हुँदैन, अब मिलेर बसौँ। किन रिसाउनु भयो?
फेरि किन आएको हो त नि बा पनि? अघि जाँदाखेरि त उहाँ पिट्ने जस्तो गरेर मार्ने जस्तो गरेर निक्लेको हो त हामी।
अब निक्लिया त पिट्नु जस्तो त होइन, रिस उठेर मार्न जस्तो रिस उठेको थियो हेर। अब किन अब यिनीहरू अब आन्द्रा छुट्ने भयो, मान्छे नछुट्ने भयो, बरु अब हत्या भएर मर्ने भयो, अब यिनीहरू ज्यानै जाने भयो, अहिले ज्यान किन जान्दिनँ सम्झिने?
अब तपाईँको छोराले नि जो ल्यायो नि एउटा ल्याउन परिहाल्छ, मेरो आमाले नि जो ज्वाइँ भयो नि एउटा ज्वाइँ हुनुपर्छ।
भित्र जा भन्नु सुन्दैन? यहाँ र जाने पल्टिनुपर्छ। यहाँ तिमी चाहिँ यहाँ बस्नु पाउँदिन, मेरो छोरी र ज्वाइँ बस्छन्, तिमी चाहिँ खुर्कन गइहाल।
जेसुकै गरेर म
अब जे हुनु भइसकेपछि अब जति गरे पनि नछुटेपछि अनि यिनका माया प्रेममा फसेर चाहिँ उल्का विधि भइसकेको छ, तिमी हामी छुच्चो भन्नु किन? ल सम्झिनु, अब 500 रुपियाँ पनि चाहिएन, तपाईँको पनि हो मेरो पनि हो। अब गाईको दुध दुनु, मजाले चिया पकाउने खाने, अब मिलेर भने क्या, मिलेर भने हेर न फेरि थै चाहिनु के पर्यो हाम्रो अहिले?
मिलेर बस्ने रे। सानो जुठेको जुठे नै, कुमारीको कुमारी नै भयो नि। यहाँ मेरो घरमा उभिएर बस्दैन, खुर्कन आफ्नो घर गइहाल्ने।
अनि तिम्रो मेरो छोराले तिम्रो छोरी ल्याएपछि म के भन्छु, के नाइमा
आ जुठे नै भन्छु म। आ के भयो र?
एक कुमारी नि भन्ने मैले?
आ भन्ने हो, तिमी जस्तोले मैले सम्धि भनेर यसरी नमस्कार गर्नुपर्ने? खुर्कन यहाँबाट गइहाल्ने। यहाँ मेरो घरमा यहाँ उभिएर घरमा बसेर यहाँ कराउने होइन, खुर्कन गइहाल्ने।
मेरो छोरा त यही छ।
म अहिले फर्केर छोरा होस् कि बुहारी होस् कि मेरो छोरी ज्वाइँ यहीँ बस्छ, तिमी खुर्कन गइहाल्ने। म फर्केर आउँदाखेरि भयो भने लास मात्रै जाला फेरि घर।
बा
भन
जानु कि तपाईँ घरै गएर बस्नु, हामी 2-4 दिनमा आमाको रिस मरेपछि अनि फेरि आम्ला अनि कुरा गरौँला, सबैजना उतै बसे नि बसौँला, सबैजना यतै बसे नि बसौँला। अहिले आमा अब म पहिला गएको रिसमा हुनुहुन्छ, त्यही भएर जे पनि गर्न सक्नुहुन्छ, जे पनि भन्न सक्नुहुन्छ, तपाईँ गएर बस्दै गर्नु। 2-4 दिनमा हामी आमा सान्त्वना भएपछि आउँछौँ।
ल ल ठिक छ, म भने मान्छु। अहिले त्यो एकदम दिमाग
अब उता बसेदेखि यता मेरो आमा एक्लै, अब यता बसेदेखि उता तपाईँ एक्लै, त्योभन्दा त बरु अब सबैजना एकै ठाउँ बसौँला, उता बसे नि यता बसे नि सबै हाम्रै हो, तपाईँको हाम्रो, अब एकै ठाउँ बसौँला, एकै ठाउँ मिलेर बसेर खाना साना एकै ठाउँ खाएर आनन्दले बसौँला। तपाईँ पनि एक्लो हुनुहुन्न, मेरो आमा नि एक्लो हुनुहुन्न।
ल भइहाल्यो नि भाइ, म तिमीले भने मानिहाल्छु नि। अब अहिले
तपाईँको नि कोही छैन, न छोरा न छोरी, त्यही एउटा छोरा भनेर बस्नुभयो। मेरो आमाले नि अब छोरा छोरी अब जे भने नि म एक्लै हो।
अब दिमाग तात्या छ, अहिले दिमाग तातेको बेलामा दुई चार दिनपछि दिमाग सेलाइहाल्छ, यस्तै हुन्छ, म माया प्रेम भइहाल्छ।
जानु के त अहिले फर्केर आउनुभयो भने फेरि
ल ठिक छ, ल आफ्नो आफ्नो भइहाल्छ।
त्यही त छोराको छोरा छोरी ज्वाइँको ज्वाइँ, आफ्नो आफ्नो भइहाल्छ।
ल म हिँडेँ ल।
ल जानु बा जानु, 2-4 दिन यसो पकाएर खानु होला। अब के गर्ने त, दुईजना आगो आगो भएपछि के गर्ने हो र, एकजना आगो एकजना पानी भइदिए पो हुन्थ्यो। आफ्नो आमा भनेर के गर्नु, आफ्नो आमा पनि आएर यहाँ कपालमा घुमिन्छ एक्कासी, अब सासू पनि उस्तै।